अहिले कुन जिल्लाको हजुर?
म मधेसबाट, धनुषा जिल्लाको।
धनुषाबाट। ओके। कति वर्ष पुग्नु भएको छ?
मेरो 25 चलिरहेछ सर, 26 चलिरहेछ, 25 कटियो।
कति के गर्दै हुनुहुन्छ तपाईँ?
म इन्जिनियरिङ फिल्डमा छु अहिले सर, म पढ्दैछु, स्टुडेन्ट छु म।
स्टुडेन्ट हुनुहुन्छ। के छ अब, कस्तो लाग्यो तपाईँको नाम छनौट गर्दाखेरि?
मलाई यति ठुलो पार्टीले मान्यता दियो, तर हर्क साम्पाङलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सबै टिमलाई म धन्यवाद भन्न चाहन्छु अनि सबैको 3 करोड जनतालाई म विश्वास जितेर यहाँ आएको म यति खुसी छु। म जनताको केही विकास गर्छु, त्यहीलाई म धेरै खुसी छु सर।
तपाईँ म यो समानुपातिक सांसदमा पर्छु भन्ने त्यो अपेक्षा थियो कि थिएन?
थिएन सर, मलाई थिएन। म यति भाग्य मान्छु त म हर्क साम्पाङसँग त्यो त्यसको अन्दरमा काम गर्छु।
कसैले तपाईँलाई यो जब सुनायो नि यो निर्णय, तपाईँ के गर्दै हुन्थ्यो त्यतिखेर?
म त्यतिखेर सर, म त्यहाँ आउँदाखेरि म इक्जामबाट आएको अनि घरमा बसिरहेको छु। म यति खुसी भएको छु, हर्क साम्पाङसँगको म काम गर्छु अनि 3 करोड जनतालाई मलाई चिन्नुभयो, तर म धेरै खुसी छु सर।
हजुर हजुर। त्यो खबर सुन्दाखेरि फ्यामिलीले के भन्यो तपाईँलाई? आमा बुवा अथवा हुन्छ नि परिवार फ्यामिलीले प्रतिक्रिया कस्तो थियो?
धेरै राम्रो थियो सर, धेरै राम्रो।
जोडिनु भयो समानुपातिकको बन्द सूचीमा कसले राख्यो अथवा कसरी जोडिनु भयो क्या तपाईँ?
म पहिलेदेखि हर्क साम्पाङको धेरै भिडियोहरू हेरेर आएको थियो, मलाई धेरै राम्रो लाग्यो। तर संस्कृति पार्टी धेरै राम्रो लाग्यो मलाई, त्यही भएर म यही पार्टीमा जोडेको।
अब अहिले तपाईँ सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ सब के अरे ओभरसियर कि सब ओभरसियर?
ओभरसियर गरेको।
ओभरसियर गरेर कतै काम पनि गर्नुभएको थियो अनुभव?
अनुभव त गरेको छु सर, एक महिना 6 महिनादेखि गरिरहेको थियो वास्तु आर्किटेक्चर इन्जिनियरिङ कन्सल्टेन्सीमा।
ए, अहिले पनि स्टिल हुनुहुन्छ त्यहीँ काम?
अहिले त गर्छु।
अब पढाइलाई के गर्नुहुन्छ? अब तपाईँ त माननीय हुनुहुने भयो होइन? अब
हुनुभयो।
म एउटा हुन्छ नि, त्यो आमा हुन्छ, त्यो घर पनि सम्हाल्छ अनि देश पनि सम्हाल्छ, त्यो घर पनि फ्यामिली पनि सम्हाल्छ। त्यस्तो दुवैजनालाई म हेरेर म आफ्नो पढाइ पनि कन्टिन्यू गर्छु अनि देशको पनि सेवा गर्छु।
तपाईँले त हिजै खबर पाउनुभयो होइन? अनि अब परिवार त खुसी हुने भइ नै हाल्यो, छर छिमेकी आफ्ना साथीभाइहरूले के भन्यो तपाईँलाई?
धेरै खुसी भयो। म यति ठुलो अपेक्षा गरेको थिएन, तर म यो भाग्य मानिन्छु, योमा परियो भने त्यो म 3 करोड जनताको सेवा गर्न मौका पायो मलाई।
फोनहरू खुब आयो होला तपाईँलाई?
धेरै फोन आयो।
जेनजी माननीय होइन, जेनजी आन्दोलन पछाडिको यो निर्वाचन पछाडि तपाईँ माननीय हुनुभएको छ होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
म जेनजी छु।
संसदमा कस्तो कुराहरू उठाउनुहुन्छ?
म जेनजीको बारेमा राख्छु। त्यहाँ मधेस प्रदेश धेरै पिछडिएको छ, त्यो मधेस प्रदेशमा धेरै केटीहरूको दहेज प्रथालाई मारिन्छ, त्यो कुरा म राखिदिन्छु।
कस्तो छ त्यहाँको दहेज प्रथाको समस्या चाहिँ?
धेरै ठुलो समस्या छ दहेज प्रथाको। एउटा आमा र बुवाको पुरै धन सम्पत्ति एउटा छोरीलाई दिनको लागि त्यो पुरै जीवन बितिहाल्छ। त्यो रोक्नको लागि म त्यहाँ राख्छु संसद भवनमा।
त्यो त कानुन त बनेको छ दहेजको विरुद्धमा होइन प्रथाको, तर त्यो कार्यान्वयन हुन सके
त अहिलेसम्म त्यो दुई मधेस प्रदेशमा लागू छैन सर, अहिले पनि छैन मधेस प्रदेशमा लागू। कानुन त एउटा बनेको छ तर अहिलेसम्म लागेको छैन सर।
छैन। अब त्यहाँ विशेष गरी हामी पनि सुन्छौँ, छोरी पढाउने अभियानहरू सुरु भएको थियो मधेस प्रदेश सरकारबाट होइन? छोरीहरूलाई स्कुलबाट स्कुल लैजानको लागि पनि अभियानहरू अथवा कार्यक्रमहरू अब तपाईँहरूले पहल गर्ने होला नीतिगत रूपमा पनि होइन, ती कुराहरू पनि होला नि छोरीहरूलाई स्कुल जान
प्रेरित गर्ने, पढ्नुपर्छ भन्ने कुरा।
पढ्नुपर्छ। मलाई हेरेपछि अरूजना जेनजीहरूको भाइ बहिनीहरूको इच्छा जाग्छ, जस्तो म यो स्थानमा छु उनीहरू पनि आउँछ यही स्थानमा।
हजुर।
तपाईँले हर्क साम्पाङलाई पहिला भेट्नु भएको थियो?
पहिला त भेटेको छैन सर, तर बर्दिवासमा कार्यक्रम भएको छ, तर भेटेको छु सर।
ए, भनेपछि उहाँको यो पार्टीसँग कसरी जोडिनु भयो तपाईँ?
म पहिलादेखि धेरै भिडियो हेरिरहेको थिएँ हर्क साम्पाङको, मलाई धेरै राम्रो लाग्यो। तर एमसिसीको विरुद्धमा बोल्नु पर्यो एक्लै मान्छे, त्यसले म धेरै राम्रो खुसी लाग्यो, त्यही भएर म जोडेको।
है, अब जस्तै अहिले त अब हर्क साम्पाङको पार्टीबाट माननीय हुनुभएको छ, सांसद हुनुभएको छ होइन?
हजुर।
अब समानुपात कोटाबाट एउटा मधेसी कोटाबाट तपाईँ पर्नु भएको छ होइन, त्यो पनि महिला पर्नुभयो होइन। अब मधेसको मुद्दाहरूलाई कसरी उठाउनुहुन्छ? तपाईँले अघि दहेजको कुरा गर्नुभयो, अनि यो बेटी पढाउने कुरामा चाहिँ अब समस्या छ तराईमा होइन, यसलाई कसरी उठाउनुहुन्छ?
म त्यहाँ राख्छु, संसद भवनमा राख्छु। त्यो सबै केटी केटाहरू सबैलाई पढाउनु पर्छ। दहेजको कुरामा त्यो राख्छु म। अनि त्यही छ।
तपाईँले यो राजनीतिमा कुनै विद्यार्थी सङ्गठनतिर कहिले कुनै पार्टीमा योभन्दा अगाडि हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
छैन सर, कहिले पनि छैन।
थिएन है। तपाईँ राजनीतिमा आएकै यो श्रम संस्कृति पार्टीबाटै हो।
त्यो देख्दा चाहिँ कस्तो लाग्थ्यो? विद्यार्थी आन्दोलन हुन्थ्यो होइन, अब एउटा युथहरूको चाहिँ आन्दोलन भयो, जस्तै जेनजी आन्दोलनहरू भयो, तपाईँहरू त पढ्ने उमेरको भनेर भन्थ्यो होला, कस्तो लाग्थ्यो तपाईँलाई त्यो आन्दोलनहरू, राजनीति युवाहरूमा विद्यार्थी राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
सर, एउटा त्यो राजनीति ठुलो कुरा छ त, तर युवाहरू पहिल्यैदेखि चेन्ज गर्नुभएको छ 35 वर्षको लागि। अनि त्यो देखेपछि सबै थोक भएपछि अब विरुद्ध हुन्छ नि, युवाको बिचमा बोल्ने कोही पनि थिएन। हामीहरू पनि पढेपछि विदेशै जानुहुन्थ्यो, तर आफ्नो देशमा काम गर्नुहुन्छ। म आफ्नो देशमा युवालाई भन्छु, सबैजना आफ्नै देशमा काम गर्नु। अरू जिल्लाको मान्छेहरू, अरू देशको मान्छे आऊ न मेरो देशमा काम गर्नको लागि, म धेरै खुसी हुन्छु।
जस्तो मान्यज्यू, अहिले तपाईँ भर्खरै राजनीतिमा उभिनु भएको छ, विगतका दिनहरूमा तपाईँले राजनीति गर्नु भएको थिएन।
हजुर हजुर।
तपाईँको क्षेत्रबाट सुर्खेतबाट के के एजेन्डाहरू लिएर चाहिँ तपाईँ संसदमा, अब संसद भवनमा तपाईँ प्रस्तुत हुनुहुन्छ, कस्तो कस्तो एजेन्डा तपाईँले देख्नु भएको छ, बनाउनु भएको छ, के छ अलिकति जानकारी गराउनु।
अब मेरो एजेन्डा चाहिँ एकदमै त्यहाँ पिछडिएको जाति छ हैन। अनि अर्को कुरा के अरे यो सुकुम्बासी समस्या पनि एकदमै त्यहाँ छ जल्दो बल्दो हैन। अनि अर्को कुरा चाहिँ हाम्रो जति पनि अहिले महिला हिंसा हैन, एकदमै बालबालिकाहरू मरिरहेका छन्, त्यो चाहिँ म एकदमै उठाउने अनि दबिएको आवाजहरूलाई म उठाउने चाहिँ मेरो एजेन्डा रहनेछ। यही हो।
तपाईँको क्षेत्रबाट अब तपाईँ एउटा माननीय सांसद भइसक्नु भएको छ, विशेष गरेर तपाईँको क्षेत्रमा कुन विषयलाई चाहिँ प्रायोरिटी दिनुपर्छ देख्नु भएको छ?
प्रायोरिटी त अब धेरै छ के, त्यो हेर्ने हो भने एकदमै धेरै छ हैन। ठुलो ठुलो कुरा हामी अहिले सोध्दैनौँ हैन, सानो सानो कुरा अब जस्तै हाम्रो भित्र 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 कसैको घरमा जाने बाटो पनि पुगेको छैन, अब त्यहाँ जाने बाटोहरू हाम्रो त्यहाँ त्यो काम पनि गर्नुपर्छ हैन। अर्को कुरा खानेपानीहरू पनि छैन, अब कति ठाउँमा हाम्रो पनि त्यहाँ झुलुङ्गे पुलहरू पनि नभएको वारिपारी समुदाय छ, तर बिचमा जाने बाटो छैन हैन। त्यस्तो कुराहरूलाई पनि म हेर्ने मेरो छ।
जस्तो अब सुर्खेतमा अन्य पुराना दलहरूले कब्जा जमाएर एउटा लाल किल्ला बनाएर बसेका क्षेत्रहरू हुन्, ती क्षेत्रमा तपाईँहरूको अहिले नयाँ मौलाउँदै गरेको, भर्खर जन्मिँदै गरेको संस्कृति पार्टीलाई हुर्काउन कतिको सहजता देख्नु भएको छ, कतिको सहज भइरहेछ?
हजुर। सहज त अब सजिलो छैन, गाह्रो छ, एकदमै गाह्रो छ। हामीलाई भर्खर चुनावकै मुखमा हामी पुगेकै समयमा हाम्रो पार्टी जन्मियो होइन, लगभग अब हुन्छ भन्ने बेला होइन। त्यसपछि हामीलाई चाहिँ मान्छेहरू खुलेर आउन मानेनन्, एकदमै गाह्रो भयो हामीलाई, त्यो सङ्गठन गर्न पनि गाह्रो भयो होइन। अब त्यहाँ अब यो पार्टीमा लागेपछि मलाई त्यो पार्टीले केही गर्छ कि, मान्छेको एकदमै भित्रैबाट डर, अब म यो पार्टीको है भनेर खुलेर आउन एकदमै गाह्रो भयो होइन। त्यो भयो। अनि अर्को कुरा हामीलाई सङ्गठन गर्नलाई हामीले 5वटा जिल्लामा सङ्गठन गर्छौँ भनेर गयौँ, तर 4वटा जिल्लामा सङ्गठन भयो, एउटा कालीकोटमा चाहिँ सङ्गठन भएको छैन, मान्छेहरू सम्पर्कमा छ। अब चाहिँ त्यो पनि सङ्गठन हुन्छ र अर्को चाहिँ अरू अरू जिल्लाहरूमा पनि हामी सङ्गठन चाहिँ गर्ने हाम्रो प्रतिबद्धता पनि छ। र गाह्रोको कुरा गर्ने हो भने हाम्रो एक त श्रम संस्कृति पार्टी नयाँ जन्मिएको, दोस्रो त्यो हाम्रो चिन्ह थियो नि, चुनाव चिन्ह, त्यो पनि अलि बिचमा भएको कारण कति हाम्रा भोटरहरू चाहिँ दिने मन भएकाले पनि त्यो भेटाउन नसकेर कन्फ्युज भएर अनि माथि जे चिन्ह छ त्यसैमा छप लगाएको, म आफै स्वयं भोट गर्नेमा भएको हुँदा यो चाहिँ मैले रियलाइज गरेँ है, गाह्रो भयो त्यो।
हो, कन्फ्युजन हो। अब तपाईँहरूको पार्टीको नामै श्रम संस्कृति पार्टी, श्रमदानबाटै परिचर्चा पाएका यो नाम कमाएको पार्टी हो।
हजुर, पार्टी। हजुर,
श्रमदानको अभियान चाहिँ कसरी फैलाइरहनु भएको छ त्यो क्षेत्रमा?
श्रमदानको अभियान चाहिँ हाम्रो अब हामीले ठुलै काम त अहिले गरिरहेको छैनौँ। हाम्रो अब त्यहाँ वरिपरि पार्टी पौवा अब त्यहाँ हुन्छ नि, अब नालाहरू बजारको यसरी हामीले सरसफाइहरू गरेर नै अगाडि बढिरहेछौँ,
भनेपछि तपाईँले श्रमदानलाई कन्टिन्यू लगिरहनु भएको छ।
लगिरहेछौँ। हजुर
अब तपाईँ माननीय सांसद भइसके पछाडि अब त्यस्ता अहिले कतिजना चाहिँ खुलेर संस्कृति पार्टीमा आएको हुँ भन्नु पनि कतिजना आउनु पनि सक्नु भएको छैन र आइसक्नु पनि भएको छैन।
हजुर
कतिजना आउनेलाई इच्छा छ तर उहाँहरू खुलेर आउनु सक्नु भएको छैन।
हजुर।
यसलाई चाहिँ कसरी चाहिँ निर्मूल पार्न सक्नुहुन्छ, भोलि पर्सि कन्भिन्स कसरी बनाउनुहुन्छ?
यो चाहिँ जतिखेर अहिले चुनावको मुखमा थियो, ठुला दलीय भनाउँदाहरूले डरले दबाबमा पारिरहेको थियो नि त हाम्रो भोटरहरूलाई। मलाई यो पार्टीलाई मेरो पार्टीलाई हालिनुहोस् भने मैले यस्तो तिमीहरूलाई भत्ता दिएको छु, यो हालेनौ भने म यसरी तिमीहरूको भत्ता काटिदिन्छौँ भन्ने धम्की डर तरासमा पारेर भोटरहरूलाई युज गरिरहेको थिए। अब चाहिँ हाम्रो जति छ हिजो नैबाट मलाई फोन आउन सुरु भइसकेको छ। हाम्रो अब जति छ हाम्रा कर्णाली प्रदेशमा जिल्लामा होइन, जिल्लाहरूमा अब चाहिँ सङ्गठन गर्नलाई सजिलो हुनेछ, सबैजना खुलेर आउनुहुनेछ।
अब तपाईँ अन्य क्षेत्रमा पहिलादेखि तपाईँको विगतमा राजनीतिक क्षेत्रमा अनुभव नभएको व्यक्ति हुनुहुन्छ।
हजुर,
अबको तपाईँको राजनीतिक करियरमा उभिनु भएको छ, कस्तो रहला तपाईँको राजनीतिक यात्राहरू के कस्तो रहला, तपाईँको भूमिका के होला?
यो त अब राजनीति गर्दै गएपछि सिक्दै जाने कुरा हो होइन। मैले चाहिँ म न यो के अरे यो पार्टीमा नलाग्दै अगाडि त्यति राजनीति मैले यो हो भनेर भित्र नपस्दा थाहा थिएन नि त। अहिले अब यो भित्र पसिसकेपछि धेरै कुरा थाहा भइरहेछ। अब यस्तै सिक्दै जाने गर्दै जाने कुराहरू रहन्छ।
जस्तो अहिले तपाईँ माननीय बनिसक्नुभयो, अब संसद भवनमा छिरेर चाँडै नै त्यहाँ तपाईँहरूको मागपत्रहरू, एजेन्डाहरू, विभिन्न किसिमका तपाईँहरूको योजनाहरू त्यहाँनिर लग्नु होला अरे।
हजुर हजुर,
अब तपाईँ यो राजनीतिक करियरमा होमिसके पछाडि धेरै कुरा सिक्न त जरुरी छ होइन?
छ हजुर
यो क्रममा सिक्ने क्रममा अब कतिपय कुरा चाहिँ मान्छेले सिक्दै जाँदाखेरि त्यो कुरा चाहिँ गलत बाटो पनि गइरहेको हुन्छ र तपाईँ राजनीतिमा होमिनु भएको छ, तपाईँको राजनीतिक पेसा हो कि समाजसेवा हो?
हजुर। समाजसेवा अब पेसा भन्ने त पेसा भनेर लाग्यो भने त जमानामा हामी राजनीतिमै लाग्थ्यौँ होला होइन, तर त्यसलाई म पेसा मान्दिनँ। समाजको सेवा गर्ने, श्रमदान गर्ने, देश बनाउने हाम्रो यो चाहिँ पार्टीको के अरे एजेन्डा पनि त्यही छ र मेरो विचार पनि त्यही थियो र मिल्यो। अनि म चाहिँ खुसी भएँ यसमा लाग्न पाउँदा। हामी यही तरिकाले नै जानेछौँ।
भनेपछि तपाईँले राजनीतिक पेसा बनाउनुहुन्न, समाजसेवा बनाउनु गर्नुहुन्छ।
समाजसेवा। हजुर
हस्, thank you, टाइमको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
हजुर। सम्पूर्णलाई मेरो नमस्कार। एकदमै देश विदेश जहाँबाट हेर्नुहुन्छ हजुरहरूले, एकदमै म हजुरहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु। र हाम्रो जतिजना हाम्रो नेपालमा भोटहरू हाल्नुहुन्छ होइन, उहाँलाई पनि म धन्यवाद दिन्छु र नहाल्नु भएकोलाई पनि म धन्यवाद दिन्छु। आउँदा दिनहरूमा एकदमै सच्चा र हाम्रो पक्षमा काम गर्ने पार्टी को हो भनेर चिनेर चाहिँ लाग्नु होला, हाइको भरमा पछाडि नपर्नु होला भन्न चाहन्छु। यही हो।
हस्, धन्यवाद।
व्याकरण चाहिँ आफू आफूले साथीहरूले बनाउनु ल। पहिला हामी यहाँको परिचयबाट सुरु गर्छौँ र यति बेला हाम्रो साथमा हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट समानुपातिक सांसद हुनुहुन्छ र हामीले भन्नुभन्दा पनि हामी उहाँकै तर्फबाट पहिला परिचय सुन्छौँ। पहिला तपाईँले परिचय दिनु होला, त्यसपछि हामी कुराकानी गर्छौँ।
हजुर, नमस्कार, मेरो नाम राधिका राउटे हो। घर चाहिँ मेरो कर्णाली प्रदेश सुर्खेतमा छ। म चाहिँ अहिले यो श्रम संस्कृति पार्टीबाट अब सांसद बनेको छु।
एकदम यहाँलाई हामी धेरैजना यहाँनिर मिडियाहरू छौँ, सञ्चारकर्मीहरू छौँ, यहाँलाई धेरै धेरै स्वागत अनि हार्दिक बधाई, कार्यकालको शुभकामना। राधिकाजी, तपाईँ सुदूरपश्चिम कर्णाली जस्तो विकट ठाउँबाट सुदूर पूर्वमा आइपुग्नुभयो, हामी त्यहीँबाट कुराकानी गरौँ न, कस्तो लाग्यो? पहिला हामी धरानमा तपाईँ पहिलोचोटि, दोस्रो, तेस्रोचोटि कतिचोटि आउनुभयो आजसहित?
म धरानमा चाहिँ पहिलोचोटि आएको छु।
पहिलोचोटि आउनुभयो।
हजुर। अनि यहाँको चाहिँ अब उता कर्णालीको हेर्दा यता धेरै राम्रो विकसित ठाउँ छ होइन। अब यहाँ हिँड्न डुल्नलाई पनि सहज छ, तर हाम्रो कर्णालीमा चाहिँ यस्तो छैन, गाह्रो छ।
हजुर। कर्णालीबाट श्रम संस्कृति पार्टीले तपाईँलाई समानुपातिक सांसदमा प्रतिनिधित्व गराउँदाखेरिको अवस्था, पहिलोचोटि तपाईँको नाम लिँदाखेरि कस्तो अनुभव गर्नुभयो?
अब अनुभव त मैले एकदमै सरप्राइज भएँ। अब के भन्ने, त्यहाँ चाहिँ भयानक एउटा भैँचालो जस्तो जत्तिकै हो नि लाग्यो, सपना जस्तो लाग्यो।
तपाईँलाई सपना जस्तो लाग्यो? सपना हो कि विपना हुन्छ नि त्यस्तोमा?
हजुर, सपनामा हो कि विपनामा हो, अलिकति एकदमै पत्याउन नसक्ने भएँ है।
हजुर।
त्यसपछि
त अब म तपाईँले कतिको आशावादी हुनुहुन्थ्यो? एउटा समानुपातिकमा नेम लिस्ट पर्नु पनि एउटा ठुलो कुरो हो होइन?
हजुर हजुर,
तपाईँको नाम पर्यो पहिलोचोटि, दोस्रोचोटि त तपाईँ एउटा समानुपातिकमा त अब निर्वाचितै भइसक्नु भएको छ होइन? त्यति बेला नामसम्म पर्दाखेरि पनि तपाईँले कस्तो महसुस गर्नुभयो?
अब त्यो त अब मैले सोचेकै थिइनँ कि अब राजनीतिमा चाहिँ अलि मैले गाह्रो पनि थियो होइन, म नपसेको व्यक्ति, त्यो सम्बन्धी के हो भन्ने थाहा पनि थिएन।
हजुर।
जब बन्द सूचीमा नाम आयो त्यसपछि भाइ यस्तो रहेछ भन्ने कुरा त्यसको जानकार पाएँ। अनि श्रम संस्कृति पार्टीमा त म लागिरहेको थिएँ, काम गरिरहेको थिएँ होइन।
हजुर।
त्यसपछि त्यो नाम आएपछि अझै बढी उत्साहित भएर काम गर्न लागेँ।
कसरी तपाईँको नाम चाहिँ पर्न गयो बन्द सूचीमा भनौँ न? तपाईँ अब कर्णाली प्रदेशमा हुँदाखेरिको अवस्थामा 81 कसरी, अथवा तपाईँ संसदीय पार्टीमा कुन तहको हुनुहुन्थ्यो होइन? एउटा हुन्छ नि अब तपाईँको अब सदस्य, संयोजक, केन्द्रीय अध्यक्ष, सदस्य यस्ता खालको हुन्छ नि, तपाईँ कर्णाली प्रदेशको के पदमा हुनुहुन्थ्यो त्यति बेला?
म चाहिँ अब हाम्रो प्रदेश संयोजकले चाहिँ अलिकति मलाई सूचना गर्नुभएको थियो होइन।
हजुर हजुर
त्यो सम्बन्धी मैले अब हाम्रो यहाँ श्रम संस्कृति पार्टी अब जन्मियो है भन्नुभयो।
हजुर।
त्यसपछि मैले यो मोबाइलमा के अब एकदमै सामाजिक सञ्जालमा हेर्थेँ अनि हाम्रो अध्यक्षजीको कामहरू देखेर होइन, उहाँको एकदमै उहाँको त्यो सबै कुरा के मलाई देखेर एकदमै म उत्साहित भएको थिएँ। अनि त्यसपछि म आफै पनि यो ठाउँमा कसरी काम गर्ने होला, श्रम संस्कृति पार्टीलाई कसरी बिर्त्याउने होला भनिरहेको अवस्थामा हाम्रो के अरे प्रदेश संयोजक हुनुहुन्थ्यो भगत बराइली, उहाँले मलाई भेटाउनु भयो। त्यसपछि म त्यसरी काममा लागेँ। अहिले चाहिँ म जिल्लाको उपाध्यक्ष नै भएर काम गरिरहेको छु त्यहाँ।
जिल्ला उपाध्यक्ष हुनुहुन्छ?
हजुर, जिल्ला उपाध्यक्ष भएर काम गरिरहेको छु हाम्रो सुर्खेत जिल्लाको।
कुन जिल्लाको? सुर्खेत जिल्लाबाट।
हजुर, सुर्खेत जिल्लाको उपाध्यक्ष।
तपाईँ यसभन्दा अगाडि कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो के छ?
योभन्दा अगाडि म राजनीतिक दलमा कुनै पनि ठाउँमा आबद्ध थिइनँ, तर एउटै कुरा थियो, म भोटर भएर काम हामी मतदाताको रूपमा काम गरिरहेको थिएँ।
मतदाताको रूपमा मात्र हुनुहुन्थ्यो।
अब जसले राम्रो काम गर्छ त्यसैलाई चाहिँ भोट दिने काम मात्रै भइरहेको थियो नि, अरू चाहिँ त्यस्तो केही पनि।
श्रम संस्कृति पार्टीको चाहिँ तपाईँलाई के कुरो मन पर्यो? अब सिद्धान्तहरू होला, नीतिगत कुरोहरू होला, अब तपाईँ सांसद भइसकेको कुरो, सांसदले त अब माथि त अब संसदमा त यी कुरोहरू पनि अलिकति झकझगाउनु पर्ने हुन्छ होला। श्रम संस्कृति पार्टीको नीति सिद्धान्त कतिको ज्ञान छ तपाईँलाई? सरस्वती बताइदिनुहोस् न, र केबाट प्रभावित हुनुभयो त्यो पनि भनिदिनुहोस्।
म त एकदमै सबभन्दा पहिला त अब हर्कबादको एकदमै सबै कुरा राम्रो होइन, उहाँले बनाएका हाम्रो एजेन्डा नै हेर्दा अझै राम्रो थियो होइन। अब संस्कृति अनि प्रविधि र प्रकृतिलाई हेरेर अनि यो चाहिँ एकदमै आवश्यक कुरा हो है भनेर अनि म त्यसरी प्रभावित भएर लागेको।
प्रकृति। यस्तो हुन्छ नि, श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँ समानुपातमा परिरहँदाखेरिको अवस्था है, यसभन्दा अगाडि पनि होइन, यसभन्दा अगाडि पनि अब हामीले संसदमा देखिसकेको अवस्था, देख्यौँ हामीले, समानुपातिकको गतिविधिहरू हामीले संसदमा देख्यौँ होइन।
हजुर
अलिकति लज्जास्पद हुने, पार्टीले सहयोग गरेको समानुपातिकमा परेको भन्ने कुरोहरू, लेखिएको कुरोहरू पनि पढ्न नसक्ने अवस्था थियो है।
हो, हजुर हजुर
तपाईँको भूमिका के रहन्छ अब? एउटा नीति निर्माण कानुन बनाउने संसदमा तपाईँ छिर्दै हुनुहुन्छ होइन, तपाईँको भूमिका के हुन्छ? कि योभन्दा अगाडिको समानुपातिको जस्तै अब पढ्न नसक्ने खालको लज्जास्पद हुन्छ, त्यस्तो नहोस् भन्ने हाम्रो कामना है, के हुन्छ तपाईँको त्यहाँ भूमिका चाहिँ के हुन्छ भन्नुहोस् न।
हजुर हजुर। मेरो भूमिका चाहिँ अब त्यो पढ्न लेख्न नजान्ने भन्ने भन्दा पनि अब सिक्दै गएर काम गर्दै जाने कुरा एउटा रह्यो होइन। अर्को कुरा चाहिँ अब हाम्रा दबिएका आवाजहरूलाई हामीले कसरी त्यस उठाउने भन्ने कुरा पनि रह्यो नि त होइन। त्यो कुरालाई चाहिँ म आवाज उठाउने छु। अनि अब धेरै छ यो, अब हिंसाको कुरा गर्ने हो भने त्यत्तिकै हिंसा छ होइन, अब विभेदको कुरा गर्ने हो भने त्यत्तिकै विभेद छ। अब त्यो विभेदलाई पनि कसरी मिलाएर जाने, कसरी त्यसलाई अन्त्य गर्दै जाने होइन, त्यो चाहिँ आवाज उठाउने मेरो भूमिका रहनेछ।
तपाईँ एउटा रम्तेल भनेपछि दलित समुदायमा पर्नुहुन्छ होइन?
हजुर, म दलित समुदायको हो।
दलित समुदायमा पर्दाखेरिको अवस्थामा अब केही दिन अगाडिको घटना हामी सम्झिन्छौँ, तपाईँकै जिल्लामा हो होइन, इनिसा विकको बलात्कारपछि हत्या भएको, यो एकदम दुःखद घटना है।
हजुर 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 एकदमै एकदम हो। यो चाहिँ एकदम दुःखद घटना घट्यो त्यहाँ होइन। अब यो कुरालाई म घोर विरोध गर्छु। अब त्यो नहुने, एकदमै नहुने कुरा हो, तर गरे होइन। त्यो कुराको अब कसरी न्याय हुन्छ होइन, त्यो बहिनीको लागि म आफै पनि अस्ति त्यहाँ 2-3 दिन म पनि गइरहेको छु। मलाई तुरुन्तै यता आउने काम परेर मैले अहिले चाहिँ बिचमा के भइरहेछ, म त्यहाँ जान पुग्न सकिरहेको छैन।
हजुर,
तर त्यो घटनालाई मैले एकदमै आफूले सक्दो म कसरी त्यो बहिनीले न्याय पाउन सक्छ म जानेछु।
अब मैले फेरि पनि जोडेँ, एउटा तपाईँ सांसद भइसकेको कारणले गर्दाखेरि, सांसद भन्ने बित्तिकै कानुन बनाउने व्यक्ति कानुनसँग सम्बन्धित हो होइन, चुनावको बेला पुल बनाइदिन्छु, बाटोघाटो बनाइदिन्छु भन्ने कुरा आफ्नै ठाउँमा छ, त्यो भनियो होला।
हजुर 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 हजुर
दलित समुदायहरूलाई यसरी बलात्कार गरेर हत्या गरिरहँदाखेरिको अवस्थामा धरानमा पनि प्रदर्शन भए, धरानमा प्रदर्शन हुँदाखेरि बलात्कारीलाई फाँसी दे भन्ने कुरो पनि आयो।
हजुर हजुर
अहिलेसम्मको अवस्थामा फाँसीको सजाय नेपालमा छैन।
हजुर
तपाईँको विचारमा के हुन्छ र संसदीय पार्टीले हत्यारा बलात्कारीलाई अब जनताले आवाज उठाए जस्तै फाँसीको सजाय हुन सक्छ या त्यो आवाज हुन सक्छ या त्यो कानुन बनाउनको लागि संसदीय पार्टीको तर्फबाट संसदमा दबाब पुग्छ?
हजुर यो चाहिँ एकदमै हामी पुर्याउनेछौँ, किनभने योभन्दा अगाडिको कानुन चाहिँ त्यस्तो बनेन। एउटा मानव अधिकारको कुराहरू ल्याएर जस्तो अपराधीलाई पनि छोड्ने प्रयास भएको छ हाम्रो नेपालमा होइन।
एकदम।
तर अब चाहिँ अब बन्ने 2/3 सरकार छ, बालेन सरकारलाई हामीले चाहिँ एकदमै यो कुरा बनाउन पर्छ भनेर हामी चाहिँ श्रम संस्कृति पार्टीबाट हामी दबाब दिनेछौँ र यो कुरा बनाउनलाई हामी एकदमै मद्दत पुर्याउनेछौँ त्यो कुरालाई। किन
भनेपछि त्यो कुरा चाहिँ अब जस्तै मानव अधिकारसँग बाझिएको कुरो हो।
हजुर
मानव अधिकारले कुनै पनि व्यक्तिलाई चाहिँ यसरी ज्यान जाने खालको सजाय भनौँ न होइन, हुनु हुँदैन भन्ने कुरो एकातिर भइरहेको छ।
हजुर
अर्कोतिर भनेको चाहिँ स्थानीय स्तरमा जनमानसमा यसरी बलात्कार गरेर हत्या गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय, जुन चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने आवाज उठेको छ। यो दुईवटा एउटा टक्रा परिएको कुरो छ क्या। मानवाधिकारले त्यतिसम्म सजाय गर्नु हुँदैन भनिरहेको छ भने यतातिर जघन्य अपराधको रूपमा लिइरहेको छ, त्यसलाई चाहिँ त्यस्तै खालको सजायको व्यवस्था गर्यो भने मात्र बलात्कार हत्याको घटनाहरू न्यूनीकरण हुन सक्छ भन्छन्।
हजुर अन्त्य हजुर।
अब यो कसरी यो दुईवटा टक्रा परिएको अवस्थामा चाहिँ के भोलिको दिनमा कानुन बन्ला त? तपाईँहरू कानुन बनाउन सक्नुहुन्छ त यो विषयमा?
यो चाहिँ अब कानुनमा हामीले एकदमै आवाज उठाउने कुरा छँदैछ होइन। तर यो चाहिँ जसले बलात्कार गरेर मार्न सक्छ उसले उसको मानव अधिकार बुझ्दैन भने नबुझ्नेलाई त होइन, अब रगतको बदला रगत भने जस्तै यो चाहिँ हुनुपर्छ। यो नहुन्जेलसम्म चाहिँ हाम्रो नेपालमा यो बलात्कारको केस, हत्याको केस चाहिँ अन्त्य हुँदैन, किनभने यो चाहिँ हुनैपर्छ। यो नीति ल्यायो भने बल्ल हाम्रो नेपाली समाज चाहिँ अलिकता सचेत हुन सक्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
जस्तो बलात्कार न्यूनीकरण गर्नका लागि एउटा भनेको कानुनको पाटो भयो, कानुन बनाएर पनि त्यो हुन्छ। जस्तै त्यो एउटा कानुन बनाउनु भनेको त्रासदीको कुरा, त्यो त्रास भएपछि ल बलात्कार गर्यो हत्या गर्यो भने चाहिँ अब चाहिँ फाँसीको सजाय हुन्छ भन्ने एउटा त्रास भयो।
हजुर,
अन्य बलात्कारलाई न्यूनीकरण गर्ने अन्य त्यस्तो खालको कामहरू कानुनहरू हुन सक्ला, के हुन सक्छ?
त्यो कानुन चाहिँ हामीले चाहिँ अब बना हुन पर्छ भन्ने हामी चाहिँ एकदमै दबाब, कानुन कतिपय बनि पनि रहेछ।
जस्तो म तपाईँलाई एउटा यो कुरो अन्यथा नलागोस् कि अन्य देशहरूमा रेड लाइट एरिया राखिएको छ।
हजुर हजुर
रेड लाइट एरिया राज्यले बनाउँदाखेरि स्थापना गर्दाखेरि पनि बलात्कारको हत्या हिंसाहरू चाहिँ घटना कम हुन्छ भन्छन्। के हुनसक्छ? रेड लाइट एरिया भोलिको दिनमा राख्दाखेरि पक्कै पनि अरू मान्छेहरूले अरू देशमा अभ्यास गरिए जस्तै बलात्कारको घटनाहरू न्यूनीकरण हुन्छ होला त?
हजुर, त्यो त अब हामीले सबैभन्दा नीतिमा टेकेर काम गऱ्यौँ भने हुन्छ। अब नियत नै खराब भयो भने चाहिँ त्यो गर्न सकिन्न,
नियत नै खराब भने रेड लाइट एरिया नै राख्दा पनि त्यो न्यूनीकरण हुँदैन।
हुन्न, न्यूनीकरण।
र त्यसो भए त फाँसीको सजाय राख्दाखेरि पनि बलात्कार घटना चाहिँ दोहोरिन्छ, हुनसक्छ।
त्यो चाहिँ त्यो त अब फाँसी नै म चाहन्छु भन्यो भने त उसले त आफ्नो ज्यान फाल्न त अलि नमान्ला भन्ने हिसाबले चाहिँ यो बनाएको छ।
बलात्कार र उसको ज्यान जोखिममा राखेर बरु मेरो ज्यान गओस्, म फाँसी सजाय जान तयार छु, तर म बलात्कार गर्छु भन्ने नियत भयो भने त कसैले पनि छेक्न सक्दैन,
हजुर, कसैले पनि रोक्न सक्दैन, त्यो आफ्नो सजाय आफै भोग्छ। त्यही हो, हो त्यही हो एकदमै।
भोग्छ। सांसदज्यू, माननीयज्यू, अब हामीले माननीय भन्नु पर्ने हुन्छ होला, तथापि तपाईँले यति बेला शपथ लिनु भइसकेको छैन होइन?
हजुर हजुर
अब भनिदिनुहोस्, कर्णाली क्षेत्रमा संसदीय पार्टीहरू अब मौलाउने अवस्था र दार्चुला जिल्लामा हर्क साम्पाङ तपाईँहरूको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँले त्यहाँनिर झोलुङ्गे पुल राख्ने भन्ने एउटा राष्ट्रव्यापीमा चर्चा भइरहेको छ।
हजुर हजुर
तपाईँहरूभन्दा बढी सिट ल्याएको प्रतिपक्षहरू पनि छन्, तर चर्चा भनेको श्रम संस्कृति पार्टीको मात्र चर्चा भइरहेको छ। अब सुदूर पश्चिममा रहेको जो प्रदेश छ त्यो क्षेत्रको प्रतिनिधित्व गरेर तपाईँ आइरहँदाखेरिको अवस्थामा अब आगामी दिनहरूमा त्यहाँको विकास निर्माणको काम पनि होला।
हजुर
अहिले हामी कानुनको कुरा पनि गऱ्यौँ है, के कस्तो भूमिका हुनसक्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर,
अब विकास पनि त गर्नुपर्ने हुन्छ होला नि त।
एकदमै हामी चाहिँ श्रम नगरी देश बन्दैन होइन, त्यसैले हामीले श्रम चाहिँ गर्नै पर्छ। अब त्यस्तो त्यो अप्ठ्यारो कठिन अवस्थाको त्यो समस्या छ नि हाम्रो त्यहाँ, त्यो समस्यालाई चाहिँ एकदमै अन्त्य चाहिँ हामीले गर्नै पर्छ। जसरी भए पनि आफ्नो ठाउँमा हामी सबैजना लाग्यौँ भने त्यो चाहिँ हामीले पुरा गर्न सक्छौँ।
यसभन्दा अगाडिका पार्टीहरू पटक पटक एमाले, काङ्ग्रेस, माओवादीहरू सरकारमा गए, सत्तामा गए, तर कर्णालीको दुखीहरू देख्न सकेन, हेर्न सकेन भन्ने कुरो पनि आयो। त्यो एउटा घटनाको पात्रको रूपमा हामी दार्चुलाको झोलुङ्गे पुललाई लिन सक्छौँ है।
हजुर हजुर,
किन चाहिँ त्यहाँ चाहिँ अरू पार्टी पटक पटक सरकारमा जाँदाखेरि पनि तपाईँहरूको क्षेत्रमा चाहिँ नजर नलागेर तपाईँ यति बेला सुदूर पूर्वमा आउनुहुन्छ, सुदूर पूर्वमा आउँदाखेरिको यहाँको विकास निर्माण हेर्दाखेरि
एकदमै त्यहाँको र यहाँको एकदम अन्तर छ होइन, किनभने अब उता चाहिँ धेरैको नजर पुग्दैन। अब कारण त्यहीँबाट चुनेर पठाएको सांसदले पनि कति कुरा नगरेको कुराहरू हामी पाउँछौँ होइन, पुरानो
किन नगरेको होला? पार्टीले व्हिप लगाएर त्यहाँ विकास गर्नै हुँदैन भन्ने हो के हो त्यस्तो?
त्यो गर्छौँ भन्ने भरम सबैले पारे होइन, काम गरेनन्। त्यसैले त हाम्रो श्रम संस्कृति पार्टी जन्मियो, गर्ने पार्टी होइन। सबैलाई सबै पार्टी थियो नि त, काम गर्ने पार्टी त धेरै थिए, जन्मिया थिए, गर्छौँ भनेका थिए, तर गरेनन्, मुखले भाषणले मात्रै ठिक्क पारे होइन। तर हाम्रो श्रमको क्रान्ति चाहिँ अब सुरु भएको छ, काम चाहिँ हुन्छ।
हुन्छ राधिकाजी, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।